नमस्ते, ट्रसी दले फ्याफुला जोजोलोप स्यावरो स्यावा जोडले सम्पूर्ण मित्रहरूलाई शेर्पा ब्लग 138 मा welcome छ, स्वागत छ। र आज पनि फेरि तातो तातो मोमो लिएर आइपुगेको छु। जाडोमा एकदम मिठो सुप भइरहेछ र यता मोमो चाहिँ थाल बढी छ, पोर्कको मोमो है, एकदम मिठो छ, बास्ना पुरा हरहर आइरहेछ। अनि यता चाहिँ यो चटनी चाहिँ टमाटर र तिल अनि प्लस थोरै त्यो बदाम के अरे बदाम मिसाएको। अनि यतातिर फेरि यो पोर्कै हड्डीखुड्डीको चाहिँ सुप छ। ल यहाँहरू सबैजना सन्चो सुबिस्ता हुनुहुन्छ होला र मलाई पनि सन्चो सुबिस्ता नै छु। अब चाहिँ ढिलो नगरिकन दनादन दिइहाल्नु पऱ्यो क्या। छु है, वाउ, ल बहुत टेस्टी, रसै चुहो क्या। तातो तातो खानुको मजा अर्को फेरि। डल्ले खोर्सानी टन्न हालेको, त्यसरी मजाको पिरो भएछ कि, किनभने पिरो धेरै मनपर्छ, त्यही भएर आजै एक्स्ट्रा टोक्ने नै ल्याएको। नर्मली डल्ले खोर्सानी छ, अनि यहीँ मजाले हालेको, बहुतै पिरो। बहुत टेस्टी भएछ है सुप पनि। रसिलो भयो कि, एकदम मजाको। मोमो खानु पर्खेर समय भयो कि मोमो बनाएर खाइहाल्ने कि। मौसम चाहिँ यहाँ अलिक चिसो छ, अनि खाँदा खाँदा चिसो हुन्छ कि, त्यही भएर छिटो छिटो खाइरहेको। रस पाउ सुप पेट झकास मिठो भएछ है। र मोमो अलिकति मिठो भएन भने पनि अचार मिठो छ भने अचारले पनि धेरै कभर गर्छ कि, तर मोमो नै मिठो भयो त सिद्धि भयो नि। कतिपय मान्छेले भन्छ नि जुस खानु मन लागेको बेलामा मजाले खाएपछि वाक्कै हुन्छ भन्थ्यो, तर यो मोमो चाहिँ वाक्कै नहुने है, किन लास्टै धेरै खान्छु म त होइन, तर जति खाँदा पनि रुच्छ कि।
सुप चाहिँ अलि सादा हो, तर आज चाहिँ अलिकति हल्का बेसार हालेको छु, किनभने तपाईँहरूलाई अलिकति चिसो लाग्यो होइन, रुघाखोकी लाग्यो भने पनि बेसार अनि यो मेथीहरू अलिकति सट्टा उमालेर खाँदा पनि एकदम हेल्थको लागि राम्रो हुन्छ नि त, चट्ट निको हुन्छ नि तपाईँको। अनि कलर पनि सक्क राम्रो देखिने। वाउ, रस चुहिरहेको छ क्या। यता जन्मतिर त हिजो अस्ति एकचोटि हिउँ परेको थियो, एक दिन जस्तो चाहिँ जमिरहेको थियो, पुरा सेतै भएको थियो। पछि सट्ट यो नुन र बालो छर्काएपछि सट्ट बिलिहाल्यो। तर चिसो चाहिँ चिसो छ, मौसम चाहिँ चिसो छ होस्। वाउ, यो त थोरै जङ्गल पल पल परेछ, त्यही भएर र हल्का चुहेछ क्या। बनाएपछि यति मजाको स्वादिष्ट मिठो भएपछि बहुतै जेन खाने जाँड चल्ने क्या। मरिभरि बनाएँ फेरि मिठो भएन भने त तरिका बनायो बनायो मिठै भएन भन्ने हुन्छ नि त। तर जाँगर गरे अनुसार मिठो भइदिएपछि सधैँ जाँगर हुने क्या। वाउ, मजाले पाएछ है हड्डी पनि सल्लक्क। बिचरा कतिपय साथीहरू त अब सुत्न लागिरहेको हुनुभयो होला, अनि यो खाएको भिडियो हेर्दाखेरि त उहाँहरूले त खानु मन लाग्छ, अनि तर रिसाउनु चाहिँ नरिसाउनु होला, किनभने धेरै चाहिँ त्यो भन्नुभएको थियो, मलाई नेपाल जाँदाखेरि नि भेट्नुभएको थियो। अनि उहाँहरूले हजुरहरूले खाँदाखेरि एकदम मिठो गरी खानुहुन्छ भनेर भन्नुहुन्थ्यो। अब मिठो मिठो छ, त्यही भएर चाहिँ मिठो गरी खाएको। अनि अब हामीले पनि खानु मन लागेर अब ओछ्यान लगाएको मान्छे पनि फेरि उठेर पकाएर खान थाल्यो भन्थ्यो कि। अनि त्यही हो, अब किन मान्छे सुत्नुलाई रेडी भइसकेको हुन्छ, अनि यसो भिडियो क्लिक गरेर हेर्दाखेरि अब फेरि अघि नै खायो भने फेरि खानु मन लाग्छ नि त, त्यस्तो हुन्छ नि त तपाईँको। कोही त्यसले त अब र्याउ र्याउ हुन्छ। त्यही भएर चाहिँ यो रिसाउनु चाहिँ नरिसाइदिनुहोस्। अनि किनभने अब सुत्नु भए पनि आज खानु भने भोलि त पक्कै पनि खानुहुन्छ होइन। त्यही भएर चाहिँ अब नजिकमा कतिपय त अब काठमाडौँतिर त प्रायः सेन्टरतिर त पसलहरू खुल्लै हुन्छ, अनि कतिले त अब गएर चाहिँ किनेर उसमा पसलमा गएर पनि खाएको छु भनेर भन्नुहुन्थ्यो कि। त्यो हुन्छ नि त मान्छेले किन र्याउ र्याउ भएपछि एकदम खानु मन लाग्छ क्या। म आफूले पनि त्यस्तो लाग्छ, किन खाएको भिडियोहरू यताउता कति हेर्छु नि त मैले पनि, अरू अरूको युट्युब साथीहरूको हेर्छु। अनि त्यो हुन्छ अघि आफूले खाइसके पनि, तर पछाडि फेरि यसो हेरेपछि अनि त्यो महसुस हुन्छ कि फेरि खानु मन लाग्छ नि त। अब अघिको अब खाएको पनि अलिक घटेको हुन्छ, अनि त्यस पछाडि त्यो र्याउ र्याउ हुन्छ है त म। अनि टाइम छ भने टक्क आफूले बनाएर खाने खाइ पनि जाने हो होइन, र अरू भएपछि टाइम छैन भने चाहिँ त्यही हो, बाहिरतिर भयो, त्यहाँ त दोकानमा गयो खायो, टन्न फेरि भोलि खायो निस्क्यो। वाउ, ल जाडोको मौसममा पनि पिरो अचार, तातो मोमो, तातो सुपले हल्का उस भयो। अनि दाइले साफा तरिकाले खानुहुन्छ भन्थ्यो। मेरो हेबिट नै यस्तै हो कि पहिलेदेखि नै बानी नै त्यही हो। अझ पहिला त म त तपाईँको हातले खाना खान थियो, अनि खालि चम्चाले, सानोदेखि चम्चाले खाने बानी कि। अनि पछाडि पो फेरि हातले खान सिक्यो भातहरू। अनि सानोदेखि नै हातले खानुभन्दा नि अब त्यो के भएर हात धुनु अल्छीले हो कि अथवा चम्चाले चाहिँ सजिलो भएर हो होइन, अनि खालि चम्चाले खाने मन लाग्थ्यो कि, त्यस्तो हुन्थ्यो सानोमा। अनि पछि मुखबान गर्नु थालेपछि चाहिँ धनाधन हातले दिन थालेँ कि। यो हातले खाने चाहिँ तपाईँको नेपाल, इन्डिया अनि त्यसै गरी अफगानी होइन, पाकिस्तानीहरू चाहिँ प्रायः बङ्गलादेश भयो हातले खाने छ। मैले यसो हेर्दाखेरि देख्दाखेरि होइन, अनि प्रायः अरू अरू देशकोहरू कन्ट्रीको मान्छेहरू चाहिँ प्रायः चमस्टिक र चम्चाले खाने क्या। त्यही भएर यहाँको खैराहरू पनि हातले भात खायो भने यसो हेर्ने अनि हाँसेर बस्ने कि, त्यस्तोहरू हुन्न। किनभने उनीहरू त अब त्यो पहिलेदेखि सानैदेखि चम्चाले खाइरहेको बानी, अनि हातले खाएको दिएपछि त नि ऊ भने कि उनीहरूलाई अनौठो जस्तो लाग्दछ। वाह, मिठो त कुरा गर्ने साध्यै नभयो कि। ल सुप चाहिँ हल्का त्यो उस हालेको बेसार, त्यही भएर चाहिँ अलिकति कलर आएको छ। नर्मल चाहिँ म सादै सुप पिउँछु कि धेरै जस्तो चाहिँ। तर यो मोमोसँग मिक्स गरेर खानु भने त यसरी एक्स्ट्रा सुप चाहिँ फेरि एकदम बहुतै टेस्ट हुने क्या। मोमोको फाल्टो टेस्ट भयो, सुपको फाल्टो टेस्ट होइन, अचार मोमोको टेस्ट अब मिलिहाल्छ। त्यस्तो उस अनुभूति हुने हामीले छुट्टै छुट्टै अब टेस्ट हुन्छ नि त, मिठो लाग्छ भने।
कुकरमा सिटी लगाएको मजाले पाएछ है। ल मोमो पनि सिद्धियो ल, एक पिस लास्ट, बहुत खायो। ल वाउ सबै भ्यायो, सबै खायो, मजाले खायो, मिठो भएछ। अनि यो मिठो भएपछि चाहिँ तपाईँको बनाउने जाँगर पनि धेरै आउने के, नमिठो भयो जति बनाउँदा पनि मिठो भएन भन्ने जस्तो हुन्छ नि त मान्छेले होइन। अनि त्यो हुन्छ, तर मिठो भएपछि चाहिँ जुन जाँगर चल्ने बनाउनुलाई। ल यहाँहरू धेरैजनाले चाहिँ माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, यहाँहरू सम्पूर्णलाई चाहिँ मुरी मुरी धन्यवाद। अनि जति पनि नयाँ मित्रहरू सेटअप ब्लग 138मा चाहिँ भर्खर जोडिँदै हुनुहुन्छ र भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि अनि कृपया सब्सक्राइब गरिदिनुहोस्, अनि लाइक पनि हानिदिनुहोस्, अनि बेल आइकनलाई टोइङ टोइङ गरिदिनुहोस् होइन। र त्यसै गरी मिठो मिठो कमेन्टहरू पनि छोडिदिनुहोस् भन्दै फेरि नेक्स्ट भिडियोमा चाहिँ यहाँहरूमाझ पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि चाहिँ मैले बाई बाई गर्न चाहेँ। बाई बाई, सेलौट यहाँहरू सम्पूर्णलाई।